नमस्ते। आज चाहिँ मेरो मिसेससँग डायलिसिस गर्ने एउटा भाइ हुनुहुन्थ्यो, राज भन्ने चाहिँ हुनुहुन्थ्यो। भाइ चाहिँ मान्छे पनि हट्टकट्टै हुनुहुन्थ्यो है, राम्रै अलि हेल्दी नै ज्यान भएको, अघि पछि डायलिसिस पनि एक्लै आउने सक्ने चाहिँ हुनुहुन्थ्यो है। भाइको चाहिँ अस्ति इन्फेक्सन भएर चाहिँ हस्पिटल भर्ना गर्नुभएको थियो। अचानक आज बिहान हस्पिटल जाँदा चाहिँ उहाँको चाहिँ डेथ भन्ने चाहिँ हामीले खबर पायौँ है। उहाँलाई चाहिँ धेरै धेरै हार्दिक श्रद्धाञ्जली। उहाँको परिवारमा चाहिँ यो समयमा चाहिँ, यो पीडादायक समयमा चाहिँ लड्न सक्ने क्षमता प्राप्त होस्। अचानक अब सँगैको साथी चाहिँ यसरी अब अगाडि सँगै बसेर डायलिसिस गराएको साथी चाहिँ अघि पछि यस्तो हुँदा चाहिँ प्रायः बिरामीलाई चाहिँ तनाव नै हुन्छ नै क्या। अब सँगै बसिरहेको साथी होइन, अब यस्तो हुँदा तनाव खेप्नुपर्ने हुन्छ। यो बिरामीलाई रोग त लाइनेको है, यस्तो बेला चाहिँ अलिक बढी नै तनाव हुन्छ भन्दै चाहिँ अनि आजको भिडियो स्टार्ट गर्छु ल म। नमस्ते। अहिले चाहिँ बिहानको लगभग 4 बज्न आँट्यो है। हस्पिटल जान रेडी भइसकेका छौँ। रेडी भन्दा नि मैले चाहिँ चिया चाहिँ रेडी गरिसकेँ, चिया रेडी गरिसकेँ। दुध अलिक कम रहेछ हिजो बेलुका घरमा, त्यही भएर थर्मसमा थोरै मात्र छ चिया है, नत्र अलिक बढी लाने गरेको थियो। आधी कप जस्तो मात्र चिया भएर हस्पिटल जान्छ। अब म उर्मिलालाई उठाएर हामी चाहिँ हस्पिटल जान्छौँ। कोठामा बत्ती बालिदिएर गएको बुढी त उठेर यसरी बस्न ध्यान गर्न थालिसकेको छ। हेलो, यता हेर त। चिया ल्याइदिएछ, चिया हो।
Third floor.
आइपुग्यो आमा। ल हेलो, मर्निङ दाइ। भर्खर आएको।
आज दुध पनि ल्याइन्छ बिहान।
आउने पनि चुरोट पनि।
आएको बाद होइन दाइ।
अस्ति एकछिन आउनु भयो भने त।
म 2-3 दिन नै आएन, ज्वरो आयो होइन, पेट दुखेर खतरा खतरा भएर सुतिदिएँ जाता भनेर भेटे गर्ने।
ज्वरो आयो।
सँगै दिउँसो कस्तो व्यापार हुने त्यहाँ, एकदम काम गर्ने काम गर्थेँ भनेर सुतिदिएँ। नसकेपछि त के गर्नु, नानीले कराउँछ फेरि। चिया खाम, दुध चिया, कालो चिया, मरिच चिया, तातो तातो दुधहरू खानु।
चिया खानु भाइ, चिया। चिया खानु भाइ, चिया। चिया कालो चिया।
अहिले चाहिँ बिहानको 4:30 बज्यो होइन। अनि यहाँनिर चाहिँ प्रायः चाहिँ नाइट मार्केट जस्तै भनौँ न, चिया बेच्छ यहाँ दिदीहरूले चाहिँ यसरी है। यहाँ चाहिँ चिया बेच्ने हो बिहान बिहान जहिले पनि हस्पिटल बाहिर। बिहान 6 बजेपछि, लगभग 6 बजेपछि चाहिँ लाहार चाहिँ यहाँनिर 6, 6:30तिर आएपछि चाहिँ नगरपालिका नै आउँछ, पुलिसले पनि लाहार छ है यहाँनिर चाहिँ। हाम्रो मेरो उर्मिलासँगै हामीसँगै डायलिसिस गर्ने भाइ हुनुहुन्थ्यो राज भाइ होइन। मैले अस्ति एक हप्ता अगाडि जति भाइसित गएर चाहिँ गफ गरेको क्लिप्स पनि हालेको थिएँ होइन। भाइ चाहिँ बित्नु भएछ है। मान्छे हट्टाकट्टा एकदमै तगडा जस्तो हुनुहुन्थ्यो अब, तर अब के गर्ने, समय आएछ भाइको चाहिँ। अनि हाम्रो टोलीहरू सबजना दुःखी हुनुहुन्छ आज एकदमै। अनि त्यही बारेमा अनि हल्का गफ गरेर बसिरहेको हामी चाहिँ। आज चाहिँ फर्स्ट सर्ट हान्न कागसोल्टी आएको छ, अनि पऱ्यो भने सेकेन्ड सर्ट हान्न आइपुगेको छन् है। मैले चाहिँ यता मात्र होइन, यहाँ पनि राखिदिने गरेको छ। राख्न चाहिँ यो ठाउँमा आउँछन् अब एकछिनमा।
हामीले चाहिँ हस्पिटलमा चाहिँ होइन मान्छे चाहिँ रोइरहेको अघि पछि चाहिँ होइन एकदमै देखिन्छ। अब देखेर के हेर्ने, मलाई चाहिँ बानी परिसक्यो यस्तो हेर्दा हेर्दा होइन। तर प्रायः मान्छेको चाहिँ मन अलिक कमलै हुन्छ हुन चाहिँ, सबजनाको हेर्ने चाहिँ बानी हुँदैन यस्तो। अब हामी चाहिँ बिरामी ल्याएपछि यसरी रुन थाल्यो भने त कति रुने होला क्या, रुँदा रुँदै थाक्छ होला है। भर्खरै त्यहाँ दिदी चाहिँ पुरै रोइरहेको रहेछ क्या, हस्पिटल ल्याएर रहेछ, बुढा बिरामी भएर ल्याएको रहेछ है। अब हुन त अब आफ्नो मान्छे बिरामी हुँदा टेन्सन त भइहाल्छ है। अनि हामीलाई चाहिँ फेरि बानी परिसक्दो रहेछ क्या यो प्रायः किडनीको बिरामी भएको बिरामीहरूलाई चाहिँ बिरामी लिएर आयो अब कति रुने होइन। अब बिरामी सँगसँगै रुन थाल्यो भने त झन् बिरामीको उपचारै गर्न नसकिँदैछ। अलिक स्ट्रङ चाहिँ हुनुपर्ने रहेछ है हाम्रो यो रेगुलर बिरामी टोलीहरूको मान्छे चाहिँ। यो चाहिँ लाइन चाहिँ होइन, यो चाहिँ पुरै लाइन देख्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ इन्सुरेन्स बिमा गरेको मान्छेहरूको चाहिँ यो टोकन लिन लाइन है, टिकट काट्नलाई यतिको लाइन चाहिँ बस्नुपर्ने हुन्छ हस्पिटलमा। अब यो अहिले एकछिनमा चाहिँ अझै बढ्नेवाला छ। अहिले चाहिँ लगभग 7 बजे नै यतिको भिड छ है। अब अहिले एकछिनमा फेरि थपिन्छ यहाँ लाइन। यो अहिले म आएको चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ कोरोना लागेको चाहिँ बिरामीहरू राख्ने गरेको थियो। त्यो बेलामा चाहिँ हामी यही पेटीमा सुत्थ्यौँ। उर्मिलालाई लगभग 2 महिना जति चाहिँ हामीले यही वार्डमा ल्याएर राखेका थियौँ। धेरै गाह्रो भएको थियो उर्मिलालाई त्यो बेलामा चाहिँ। यो चाहिँ गणेशमान भवनको छेउमा पर्ने अर्को बिल्डिङ हो है। खासमा चाहिँ म चाहिँ त्यहाँ बिल्डिङमा चाहिँ एउटा बहिनी राखेको थियो होइन, भर्खरै 12-13 वर्षको एजको हो नानु चाहिँ। भेट्न गएको, मैले बेड नम्बर चाहिँ बिर्सेँ है, गएर खोजेको देखिनँ। हस्पिटल आएको बेला भेटिदिइहालौँ भन्न खोजेको हो, अब भेटिएन। अब यहाँ चाहिँ सरसफाइ हुने बेला भयो है, यस्तो फोहोरहरू सब बाहिर निकालिराखेको हुन्छ है। त्यो चाहिँ दाइहरूले एकछिनमा आएर पोको बनाएर लैजान्छ है।
चोटीसम्म गर्नु परेन।
दाइको कतिचोटि डायलिसिस दाइ हप्तामा?
दुईचोटि।
दुईचोटि है। एक्लै आउनुहुन्छ?
पेट फुलेको हेर्नु त्यहाँ,
एक्लै आउनुहुन्छ तपाईँ?
पेट फुलेर अहिले दुम दुम भइसक्यो।
के पानी धेरै भयो ज्यानमा?
अहिले पेट फुलेर अहिले त्यही पानी धेरै भयो तान्दै भनेको तिन चार हप्ता गर्दै भनेको सबै गरेर लगाइसक्यो। अब फोक्सो पानी तान्नुपर्छ भन्छ, अब आज तान्नु लाउँछु न अहिले फोक्सो पानी
के फोक्सोमा पानी जमेछ
खै जमेको भन्छ यार। अब
डायलिसिसले नै तान्छ, हाम्रो त
होइन, पानी
है?
डायलिसिसले नै तान्नु।
अलिक गाह्रो नै हुन्छ नि त होइन, सानो सानो हुन्छ कस्तो मान्छेले।
तान्नुपर्ने। अब 3.5 लिटरभन्दा झिक्न पाइएन है दाइ, त्यही भएर हो क्या बढी समस्या चाहिँ।
पाइएन।
अनि एक दुईचोटि चाहिँ त्यो भरे पाँच निकालेर होइन मिलाउँदा हुन्थ्यो नि हाम्रो लागि त अब के गर्नु।
पानी नि खानुहुन्न रहेछ कसरी, आफसे पेटमै पानी उब्जिँदो रहेछ कि हाम्रो पनि त्यस्तै भएको पोहोर।
दिनभरि पानी अब यही खाने हो, मैले दिनभरि पानी खाने दिनभरि।
त्यति खाने हो है। त्यति पानी खाँदा नि ज्यानमा पानी
यो पनि हिजो 12 बजे पानी भरेको अहिलेसम्म यति छ।
हाम्रो त 1 लिटर जति उडाइसक्छ दिनमा।
दबाई चाहिँ यति देखा दबाईहरू नि झोला भरि दबाई यति दबाई खाएँ।
दबाईसँग खानै पर्यो,
ए बाबुको दबाई के के खानु हुँदैछ?
खानै पर्यो बिहान बेलुका होइन। दाइ कि एकैचोटि घप्लक्क खानुहुन्छ कि
अब एकचोटि खाने कहाँ, एक कुटा खायो भने त यसले पानी पुग्दैन। अनि खाने सबै निकाल्ने अनि ख्लाप्प खाने, अब
है? एकैचोटि घप्लक्क खानुभयो त्यही
अनि खास एकैचोटि चाहिँ नखानु भन्छ नि त होइन।
जे काम गऱ्यो गऱ्यो
अब भन्छ। अब यो बिरामीको त्यही त हो नि, सबैले गर्ने त्यही हो प्रायः।
त्यही त
एउटा एउटा खाँदा त 1-1.5 लिटर पानी जाने जस्तो आउँछ।
अनि त्यो निकाल्यो अनि
कति वर्ष भयो दाइको साथी डायलिसिस गरे दाइ?
म 4 बजी टिप्नु लाग्यो।
4 वर्ष भयो है।
अस्ति भर्खर लाग्यो 4 बजी आउनु।
है त्यही त।
हो होला, हुनु आँट्यो 4 वर्ष भइसक्यो नि।
यो के को लागि रहेछ है?
अनि डक्टरले 3 चोटि गर्नु भनेर लेख्दैन दाइ?
कहाँ लेखिदिनु, लेखिदिएन,
लेखिदिएन अरे।
लेख्दैन है।
त्यही भएर पो टेन्सन भयो त।
अहिले त मान्दैन क्या, कि आफ्नै मान्छे त्यहाँ हुनु पर्यो यहाँ
ए नत्र भने
यो गर त्यो फल्ना गरेर डिस्काउन्ट गर, कहिले के भन्छ कहिले के भन्छ।
गोली मात्रै खेर जान्छ। पहिला त सजिलै थियो, अहिले चाहिँ मान्दैन।
मैले यो 6-7 हजारको चेक गराएको, अस्ति भर्खर गराएँ, आज हिजो पनि गराएको त्यही।
उसले खाना
पहिला दाइ
अँ त्यहाँबाट बिहान 5 बजे हाल्यो।
ए अनि बेलुकाको तालो, अनि अब बेलुका पठाउन जानुभन्दा यहीँ सुत्यो
यहाँ सुत्दा त्यो 12 बजी सिद्धिन्थ्यो, 12 बजी ट्याक्सी भन्नु पऱ्यो 1000 1500 भन्नु।
है। ट्याक्सी भाडा 1000-1500, त्यही त।
अनि
नजिक हुनु कति टाढो।
अनि यहीँ सुत्यो, बिहानतिर उठ्यो गयो।
उठ्यो गयो। पछि तिमीले बिहान भेट्यो मलाई।
अहिले मात्रै हो कि अलिकति दुई ठाउँ भएर मैले नत्र त धेरै मान्छे त यहाँ सुतिरहेको हुन्छ है यहाँमा त।
अघि पछि पनि सुतिरहेको हुन्छ नि यहाँनिर, के गर्नु त, कसरी घर जाने त होइन, उपचार गर्नु त सकेको छैन यहाँ।
सुतेर अहिले सुतेर भोलि
अनि
डायलिसिस गरेर सुतेर बिहान जान्छ कि
अनि त्यो पनि एकचोटि तिरेको भयो त, अब एकचोटि भयो हप्ताको दुईचोटि गर्नुपर्छ, अनि 3000 रुपियाँ जान्छ।
त्यही त, गाडी भाडा मात्रै त्यति गयो।
अन्त कसले अनि त्यो कसले कसले दिने हो पैसा? आफूले आफ्नो घरमा ल्याउनु पऱ्यो।
त्यही त,
न अहिले न त्यो भत्ता पैसा पाउनु अब कहाँ जाने घर।
प्रेसर लो भएको छैन आज,
अघि यसरी गर्मी भएको थियो क्यारे,
प्रेसर हेरिदिउँ।
त्यही भए पनि आफूले गर्न सक्नु भए केही छैन, अनि सुन्यो पैसा पानी।
यो चाहिँ प्रेसर नाप्ने हो, यसले भोक लाग्यो के खाने भन नि त। यहाँदेखि चाहिँ अब प्रेसर सुरु हुन्छ है, मेजर गर्छ यसले। 126/90 प्रेसर चाहिँ आज चाहिँ जे होस् लो भएको छैन। अब उर्मिलाको चाहिँ फुल डायलिसिस गर्न भ्याउँछ होला, भ्याउन चाहिँ तनाव भइरहेछ भन्दैछ। अब यस्तै हो। चाहिँ खाजा खाने टाइम भयो। हाम्रो भाइले चाहिँ एउटा समोसा दिएको छ है, सेकेन्ड लट हो, खाजा खाने सेकेन्ड लट हो। यो चाहिँ उर्मिला चाहिँ अलिक चढेकी चाहिँ बाहिरको बोक्रा नखाएर भित्रभित्रको खान्छ प्रायः। खोक्दैछ, चिल्लो त खान नहुने हो। चाहिँ खाजा खाने टाइम हो। अनि प्लस अहिले चाहिँ सिस्टरहरूको पुरै मिटिङ हुन्छ होइन त्यहाँभित्र होइन, यतिखेर चाहिँ हल्का फुल्का यसो भिडियो खिच्न पाइन्छ है यहाँभित्र चाहिँ, नत्र अघि पछि त मारिहाल्छ नि यहाँ। अनि ए हाम्रो दाइले चाहिँ स्पेसल जेरी र रोटी साह्रै मनपर्छ हाम्रो दाइलाई होइन दाइ, जहिले यही खाइदिएको छु, मनपर्ने चिज खानु परेन होइन। सुगर पनि लो हुँदैन यो जेरी खानाले चाहिँ है, यो डायलिसिस गर्दा चाहिँ अलिक सुगर लो हुनसक्छ अघि पछि नै होइन दाइ।
हो, अघि नापेको 114 रहेछ।
ए है, अब यो जेरी खाएपछि ठिकमा आउँछ अझै।
अँ।
ले चाहिँ जहिले पकौडा खान्छ प्रायः जस्तो होइन भाइ,
है।
पकौडा खान्छ होइन भाइले प्रायः जस्तो जहिले नै, चिल्लो अलिअलि यस्तै हो। अब उर्मिलाले चाहिँ खाजा खायो भन्दा खायो भने जस्तो मात्रै सबै खेर फाल्छ यस्तो छ। अब लास्टमा झिक्दा पनि प्रेसर चाहिँ आज चाहिँ जे होस् 115/80 जस्तो भइरहेको थियो है। अलि ठिक त ठिकै छ, अलिअलि हिँड्न त अब त्यही हो, यो डायलिसिस गरेपछि ज्यान चाहिँ अलि थाक्छ एकदमै है, अलिक गाह्रो त भइ नै हाल्छ। अनि यस्तै छ बिरामीहरू है।